नमस्कार। आज मैले जन्मजातबाटै धन, सुख र शान्ति, समृद्धि र सफलता लिएर जन्मेका राशिको बारेमा म आज उपस्थित भएको छु। अत्यन्तै भाग्यमानी र भाग्यशाली राशिको बारेमा। यी राशिका व्यक्तिलाई दुःखले छुँदैन र शोकले छुँदैन। विशेष गरेर जन्मजातबाटै धन र लक्ष्मीको कृपा प्राप्ति गरेर जन्मेका हुन्छन्। र म आज यस्ता करोडपति बनेरै छोड्ने राशिहरू विशेष गरेर म लिएर उपस्थित भएको छु। र यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको कामना गर्दै 33 कोटी देवताहरूले सदा रक्षा गरून् भनेर। र यसै गरी 12वटा राशिमा विशेष गरेर 27वटा नक्षत्र हुने गर्छन्, 9 ग्रह हुने गर्दछन् र 12वटा राशि रहने गर्दछन्। यसै बीचमा चाहिँ विभिन्न ग्रहहरूको पनि शुभ फल रहने गर्छ। यी राशिहरूले सुख भोगेर छोड्ने गर्छन्। विशेष गरेर यी राशिहरू व्यापारका क्षेत्रमा, विशेष गरेर नोकरीमा, आफ्नै काममा, कुनै पनि क्षेत्रहरूमा यिनीहरूले धन सम्पत्ति कमाउँछन्। करोडपति मात्र नभई अर्बपति यिनीहरू हुने गर्दछन्। म विशेष गरेर सबैभन्दा पहिला मेष राशि रहेको छ। मेष राशिबाट राशिफल सुरुवात गर्दैछु। यहाँहरूले भिडियोलाई सेयर, लाइक र कमेन्ट र सब्सक्राइब गरिदिनु होला। पहिलो राशि मेष राशि रहेको छ। किन भन्दाखेरि मेष राशिका ग्रह मङ्गल हुन्। मङ्गल तपाईँको ग्रहमा सेनापति ग्रह हुन् र शिवपुत्र हुन् र धरतीपुत्र र मङ्गललाई भूमिको कारक पनि मान्ने गरिन्छ। मङ्गल ग्रहमा विशेष गरेर मेष राशिको मालिक हुन् र मेष राशि यस राशिका मालिक भएर मङ्गलदेवले मेष राशिको प्रतिनिधि गर्नुहुन्छ र सूर्य यस राशिमा उच्च हुने गर्दछन्। र मेष राशिमा मङ्गल ज्योतिष शास्त्र अनुसार यो ग्रहको शुभ प्रभावका कारणले मेष राशिका व्यक्तिहरू जीवनमा आँट, साहस, बल, पराक्रम, उच्च पद प्रतिष्ठा, मान सम्मान, इज्जत, धन आदि प्राप्त गर्दछन्। यिनीहरूलाई कुनै न त दुःखले छुन्छ न त कुनै शोकले छुन्छ। यिनीहरू कुनैसँग झुक्दैनन् र डराउँदैनन्। यस्ता मानिसहरू आफ्नो प्राकृतिक निकै भावुक हुने गर्दछ। विशेष गरेर आफ्नो लक्ष्यहरू प्राप्त गर्नमा यिनीहरू दिन रात कडा मेहनत गर्छन्, सङ्घर्ष गर्छन्। जीवनमा सङ्घर्ष गरेर सफलता प्राप्ति गर्ने राशिभित्र पर्ने गर्दछन्। मेष राशिका व्यक्ति व्यापारमा ठुलो सफलता प्राप्ति गर्ने गर्छन् र आफ्नो बहादुरीद्वारा बलमा यिनीहरू मेष राशिका व्यक्तिले ठुल्ठुला चुनौतीहरूलाई पनि पार गर्न सक्छन्। यिनीहरूलाई कुनै पनि अप्ठ्यारो लाग्दैन। जस्तोसुकै परिस्थिति आए पनि यी डटेर सामना गर्न सक्ने क्षमता यिनमा रहन्छ। किनकि मङ्गल यस राशिका प्रतिनिधि भएकै कारणले गर्दाखेरि जीवनमा आँट, बल, पराक्रम, जोस, हिम्मत सबै चिजबाट यिनीहरू अगाडि बढ्नमा आँट राख्दछन् र यस कारणले गर्दा यिनीहरूलाई कुनै चिजले त्यस्तोले छुँदैन र जति सङ्घर्षको काम भयो त्यति जुझ्न खोज्छन्। यस कारणले गर्दा यिनीहरू बल होस् या बुद्धि होस् या कसरी हुन्छ आफ्नो काम पूर्ण गर्न सक्ने र यसै गरी समग्रमा यिनीहरू कुनै पनि व्यक्तिबाट सहयोग लिन पनि सक्छन् र बहादुरीद्वारा मेष राशिका व्यक्तिले ठुल्ठुला चुनौतीलाई पार गर्न सक्छन्। यी व्यक्तिहरू आर्मी, पुलिस, सेनापति, राज्य क्षेत्रमा र देशको प्रतिनिधि, जनताको प्रतिनिधि विभिन्न क्षेत्रमा पनि सफलता गर्दछन् र विशेष गरेर यिनीहरू आफ्नो करियरको कुरा गर्दा या बिजनेसको कुरा गर्दा यिनीहरू अत्याधिक सफलता हुने गर्छन्। यिनीहरूलाई बिजुली, खनिज पदार्थ, सिमेन्ट, मेडिकल स्टोर आदि, कोइला, खनिज तेल, उद्योगसँग सम्बन्धित, औषधिसँग सम्बन्धित, आयुर्वेदिकसँग सम्बन्धित, सिभिल इन्जिनियर, डाक्टर, यसमा पनि यसै गरी IT, आतिशबाजी हतियारहरूसँग सम्बन्धित, तामाको कारोबार, सुनको कारोबार, यसै गरी खेलकुदसँग सम्बन्धित, व्यापार व्यवसायमा तपाईँको ट्राभलसँग सम्बन्धित, होटल व्यवसायसँग सम्बन्धित, घर जग्गा जमिनको कारोबारहरू, ठेक्कापट्टाको कारोबारहरू, ढुङ्गा गिटीसँग सम्बन्धित सबै क्षेत्रमा कुस्ती, घोडी, यसै गरी रेडियो, तम्बाकु, कस्मेटिक आदि सबै चिजमा चाहिँ मङ्गल ग्रहले यस मेष राशिलाई सफलता दिलाउने गर्छ र सफलतापूर्वक यिनीहरू व्यापार चलाउन पनि सक्छन्, धेरै पैसा पनि कमाउन सक्छन् र यसै कारणले गर्दा विशेष गरेर धेरै ठुल्ठुला व्यक्तिहरू यस राशिभित्र पर्दछन्, जसका कारणले गर्दाखेरि उनीहरू व्यापारमा सफलता हुन्छन्। मेष राशिका व्यक्ति अझ नोकरीभन्दा पनि बिजनेस गर्यो भने बिजनेसमा सफलता प्राप्ति गरेर यिनीहरू अगाडि बढ्न सक्दछन्, जसको कारणले यिनीहरूले नाम, दाम, इज्जत र जन्मजातबाटै यी मेष राशिका व्यक्तिहरूको लागि भगवान श्री सूर्यको कृपा र मङ्गलदेवको ग्रह दुवैको लागि यिनीहरू राजा र मन्त्रीको कृपा यसमा रहन्छ। साथमा लक्ष्मीको कृपा र माता पार्वती शिवको कृपा पनि रहने गर्दछ। अब अर्को राशि रहेको छ सिंह राशि हो। सिंह राशिका व्यक्तित्वहरूका लागि हेर्ने हो भने यिनीहरूको जीवनमा एकदमै उग्रपनका हुन्छन् मेष राशि र सिंह राशि दुवै। र यदि सिंह राशिको व्यक्तिलाई भित्रबाट हेर्ने हो भने निकै दयालु स्वभावका हुन्छन्। यिनीहरू धर्म कर्म आदिलाई विशेष गरेर रुचि पनि राख्छन् र मनबाट दयालु पनि हुन्छन्। बाहिरबाट हेर्दाखेरि उग्र स्वभावका हुन्छन्, यिनीहरूलाई छिटो रिस उठ्छ। सिंह राशिका व्यक्तिहरूको ग्रह सूर्यनारायण हुन् र विशेष गरेर यसमा पनि लक्ष्मीको विष्णुको कृपा साक्षात रहने गर्छ। सूर्यनारायण स्वयं आफैमा एउटा जीवनको प्राकृतिकको र आत्माकारक ग्रह हुन्, पिताका कारक हुन् र यो सूर्य तपाईँको मेष राशिमा उच्च हुने गर्छन्, तुला राशिमा नीच हुने गर्छन् र स्वयं आफ्नो राशि सिंह राशिका मालिक हुन्। यसका कारणले गर्दाखेरि सूर्य ग्रह यस राशिका मालिक मानेको कारणले सिंह राशिका व्यक्तिहरू पनि राजनीतिकमा, कूटनीतिकमा, सामाजिकमा, उच्च पद प्रतिष्ठामा, मन्त्री सरह, देशको प्रतिनिधि, जनताको प्रतिनिधि, आर्मी, पुलिस, यी विभिन्न क्षेत्रमा चाहिँ यी राशिहरूले सफलता प्राप्ति गर्छन्। आकर्षणका हुन्छन् यी व्यक्तिहरू, कसैसँग डराउँदैनन्, साहसी हुने गर्छन्, जसका कारणले यिनीहरू कमाइको मामिलामा हेर्ने हो भने सबैभन्दा अगाडि रहन्छन्। यिनीलाई धनको कमी चाहिँ कुनै पनि जीवनमा रहँदैन, तर यिनीहरू भित्रबाट दयालु भएको कारणले कतिपय कुरामा आफ्नाहरूले ठगी गर्ने गर्दछन् र यिनीहरूको पैसाको कुनै कमी नरहने, धन सम्पत्ति, घर, गाडी, जग्गा, जमिन सबै कुराले भरिपूर्ण हुन्छन्। तर कहिलेकाहीँ यिनीहरूले सही सदुपयोग गर्न सकेनन् भने फेरि बाधाहरू र अवरोधहरू पनि आउने गर्दछ। यसै समग्रमा मैले अर्को कुरा गर्दा समग्रमा हेर्ने हो भने यी मानिसहरू सिंह राशिका धेरै साहसी हुने भएका कारणले सूर्य यस ग्रहका शासक ग्रह पनि हुन् र सूर्य यस राशिका कारक भएका कारणले यिनीहरू मान सम्मान, उच्च पद प्रतिष्ठाका साथसाथ समाजमा पनि यिनीहरू इज्जत प्राप्ति गर्ने गर्दछन् र सिंह राशिका व्यक्तिहरू आत्माको अचम्मको आत्मविश्वासले मनोबल भरिएको हुन्छ। यिनीहरू धेरै धन प्रसिद्ध कमाउनमा सफल हुन्छन्। देशको प्रसिद्ध IT एवं कम्पनी र यसै गरी टेक्नोलोजी क्षेत्रहरूसँग सम्बन्धित, आर्मी पुलिससँग सम्बन्धित र यसै गरी उच्च पद प्रतिष्ठामा विभिन्न शिव नादर सिंह पनि यिनीहरू विशेष गरेर सिंह जस्तै स्वभावका र उग्र स्वभावका हुने गर्छन्। यिनीहरूले अझ आफ्नो रिसलाई कन्ट्रोल गरेर अगाडि बढेमा र हतारमा निर्णय नलिए ठुलो सफलता जन्मजातबाटै लिएर जन्मेका हुन्छन्। अर्को राशि हो कर्कट राशि। कर्कट राशिलाई विशेष रूपमा यस राशिका प्रतिनिधि ग्रह चन्द्रमा हुन्। चन्द्रमा यस राशिको मालिक भएर यो विशेष गरेर चन्द्रमा तपाईँको वृष राशि शुक्र ग्रहको घरमा गएर उच्च हुने गर्दछन् भने मङ्गलको घरमा गएर नीच हुने गर्दछन्। कर्कट राशिका मानिसहरू पनि जन्मजातबाट धन, सुख, शान्ति, समृद्धि, सफलता निकै लिएर जन्मिएका हुन्छन्। यिनीहरू पनि जीवनमा थुप्रै ज्ञान, वेद, शिक्षा हरेक चिजहरूबाट अगाडि हुन्छन् र पैसा पनि यिनीहरूलाई लक्ष्मीको कृपा साक्षात प्राप्ति हुन्छ। र विशेष गरेर अझ यो कर्कट राशिले पूर्णिमाको चन्द्रमाको व्रत बसेर साथमा पूर्णिमाको चन्द्रमाको लागि तपाईँले चाहिँ अर्घ दिनुभयो भने जीवनमा सबैभन्दा सफलता प्राप्ति गर्ने गर्छन् र यी मानिसहरूलाई पैसाको कमी हुँदैन, अभाव हुँदैन। यी मानिसहरू विलासी जीवन जिउँछन् र कर्कट राशिका व्यक्तिहरू राजसम्मानको भोग गर्ने गर्छन्। चन्द्रमा यस राशिलाई मनको कारक मानिन्छ, आमाको कारक मानिन्छ। यदि तपाईँको चन्द्रमा खराब छ भने तपाईँले निरन्तर लक्ष्मीको पूजा गर्ने र चन्द्रमाको पूजा गर्ने या ओम सोम सोमाय नमः मन्त्र जप गर्नुभयो भने मनोबल, आत्मशक्ति वृद्धि हुन्छ र जसका कारणले तपाईँको भविष्यमा उज्जवल फलको प्राप्ति हुन्छ। व्यापार, व्यवसाय, तपाईँको प्रगति, तपाईँको दिन रात अगाडि बढ्न सक्ने सफलताहरू प्राप्ति हुने गर्छन्। यस राशिका व्यक्तिले हरेक चुनौतीहरू पार गर्न सक्ने, देश विदेश, व्यापार व्यवसाय, कल कारखाना, कृषि क्षेत्रसँग सम्बन्धित, होटल व्यवसायसँग सम्बन्धित, सेतो चिज पदार्थसँग पदार्थहरू र यसै गरी चिनी, तरल पदार्थ, पानीसँग सम्बन्धित विषयहरू धेरै चिजहरूमा यिनीहरूलाई अगाडि बढ्नमा सफलता मिल्छ र यिनीहरू सफलताको सिँढी जन्मजातबाटै चढ्दै अगाडि बढ्छन् र हरेक कुराहरू यिनीहरू हार स्वीकार्दैनन् र हार स्वीकार गर्न जान्दैनन्। हरेक चुनौतीहरू पार गर्न सक्ने क्षमतावानको व्यक्ति र लगनशीलता र लगनकर्ता र यसै गरी विभिन्न क्षेत्रमा अगाडि बढ्ने, परिश्रमको फल प्राप्ति गर्ने, संसारमा नाम कमाएर छोड्ने व्यक्तिभित्र पर्ने गर्छन्। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तित्वहरूलाई पनि मङ्गल यस राशिका प्रतिनिधि र मालिक हुन्। यस वृश्चिक राशिका मानिसहरू पनि तपाईँको कमाइको मामिलामा पछि पर्दैनन्। वृश्चिक राशिको पनि शासक ग्रह मङ्गल हुन् र यस ज्योतिष शास्त्र अनुसार मङ्गल ग्रहलाई सेनापति र यसै गरी शिवपुत्र, धरतीपुत्र मान्ने गरिन्छ। वृश्चिक राशि भएका व्यक्तिहरू पनि अचम्मको योजना र यसको आधारमा यिनीहरू सबैलाई प्रभावित पारेर छिटो धन सम्पत्ति कमाएर अगाडि बढ्ने, यिनीहरू दिमाग धेरै छिटो चल्छ र यिनीहरूको करियरमा छिटो प्रगति हुने गर्दछ। र अरूसँग बहस गर्नुको सट्टा यी मानिसहरू आफ्नो काममा ध्यान दिए भने राम्रो हुन्छ। यिनलाई रिसको कारणले धेरै समस्याहरू र बाधाहरू आउने गर्छन्। र यदि तपाईँको चन्द्रमा कमजोर भएर मङ्गलको घरमा तपाईँको मङ्गलको घरमा गएर बसेको छ भने यस्ता व्यक्तिलाई निर्णय लिन फेरि गाह्रो हुने गर्दछ र पटक पटक निर्णयमा बाधाहरू, अवरोधहरू, समस्याहरू भोग गर्नुपर्ने हुन्छ। यसै गरी समग्रमा यी राशिका व्यक्तिले आफ्नो काममा ध्यान दिने, धेरै नबोल्ने र विशेष गरेर कामलाई चाहिँ तपाईँले पुनः नगरी सास नफेर्ने व्यक्ति। मङ्गल ग्रहको स्वभावले तपाईँले देश विदेश आफ्ना व्यापार व्यवसायमा अत्याधिक सफलता प्राप्ति गरेर तपाईँको लागि जन्मजातबाटै धन सम्पत्तिहरू प्राप्ति गरेर अगाडि बढ्ने धनी व्यक्तिमै तपाईँ गनिनुहुन्छ। अब अर्को राशि रहेको छ कुम्भ राशि। अब कुम्भ राशिको व्यक्तित्वहरू जति पनि हुनुहुन्छ, कुम्भ राशिका व्यक्तित्वहरूलाई विशेष गरेर कुम्भ राशिको स्वामी शनिदेव हुन् र यस राशिमा शनि तपाईँको सक्रिय भएर गोचर गर्छन्। शनि तुला राशिमा उच्च हुने गर्छन् भने मेष राशिमा निच हुने गर्छन् र शनिलाई न्यायको देवता भनेर चिनिन्छ। मेहनत गर्ने व्यक्तिलाई शनिदेवले अवश्य फल दिने गर्छन् र विश्वास गरिन्छ शनिको आशीर्वादले यिनीहरू परिश्रमको फल मिल्छ। शनिको कृपाले कुम्भ राशिका व्यक्तिहरूलाई हरेक पाइलामा भाग्यले साथ दिने गर्छ। यिनीहरू आफ्नो सबै सपनाहरू पूर्ण गर्नमा सक्षम हुन्छन्। कुम्भ राशि भएका व्यक्तिले पारिवारिक व्यापार व्यवसायसँग जोडिएर यिनीहरू मेहनतले छिटो अगाडि बढ्नमा सफल हुन्छन्। यी धेरै बुद्धिजीवी र बुद्धिमान हुन्छन्, आत्मविश्वासले भरिपूर्ण हुन्छन् र यी व्यक्तिहरू हरेक काम सोच विचार गरेर गर्ने गर्दछन् र मेहनत र लगनसितका साथ काम गर्नमा सक्षम हुने, बुद्धिमा अपार सफलता र ज्ञानको वृद्धि हुने गर्छ। हरेक क्षेत्रमा सफलता हुने गर्छ। आम्दानीको क्षेत्रमा यिनीहरू मौलिक रूपमा अगाडि बढ्छन्। आफ्नो बिजनेस व्यापार कसैसँग नझुक्ने, कसैसँग नडराउने, निडर भएर साहसी भएर काम गर्ने र सबैको सुन्नु र यिनीहरू आफ्नो मनको गर्नु यिनको मुख्य लक्ष्य हो र आफ्नो सफलतामा पुगेरै छोड्ने गर्दछन्। यस कारणले गर्दा यी राशि निकै भाग्यमानी राशि थिए। कुम्भ राशि, वृश्चिक राशि, कर्कट राशि, सिंह राशि र मेष राशि, यी 5 राशिको लागि जन्मजातबाट नै धन, सुख र शान्ति समृद्धि लिएर जन्मेका हुने गर्छन्। राधे नमस्कार। सम्पूर्णजनाले हाम्रो युट्युब च्यानललाई, भिडियोलाई लाइक, सेयर र कमेन्ट र सब्सक्राइब गरिदिनु होला। म अर्को भिडियो लिएर फेरि पुनः उपस्थित हुने नै छु। यहाँहरूको लागि जय होस्, उन्नति होस् र प्रगति होस्। र म यसै गरी अब अन्य राशिको बारेमा चर्चा गर्नेछु। केही राशिहरू रहेका छन्। राधेश्याम।